हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
यो बीचमा म विशेष गरी मन्तव्यकै क्रममा, आशीर्वचनकै क्रममा छु। नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष रहनुभएको छ वरिष्ठ समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय प्रकाश भुजेलज्यू। मैले यहाँलाई जानकारी गराउन चाहन्छु गुरुदेव, माताज्यूले धेरै लामो समयदेखि निरन्तर रूपमा आफ्नो जीवन नै समाजसेवामा समर्पित हुनुभएको छ र 50-55 भन्दा धेरै छोराछोरीहरू र नेपालभरि गरेर 250 भन्दा धेरै आमा बुवाहरूको सुन्दर सेवा गरिरहनु भएको छ। अब म विशेष अनुरोध पनि के गर्न चाहन्छु भने हजुरले हरेक यस्तै धार्मिक क्षेत्रमा गएर आफ्ना संस्थाको तर्फबाट धेरैभन्दा धेरै अनगिन्ती हजुरले सहयोग गर्नुभएको छ। पछिल्लो समयमा आफ्नो जीवन नै सेवा र धर्ममा समर्पित गरेर अगाडि बढिरहनु भएको छ। हजुर एकपटक हाम्रो परम आदरणीय प्रकाश भुजेलज्यूको सम्मान स्वरूप एकपटक जोरदार ताली बजाइनुहोला। नेपालको त्यस्तो कुनै ठाउँ छैन होला, ठुला ठुला धार्मिक स्थलदेखि पवित्र ठाउँमा नेपाल तान्त्रिक झाँक्री सङ्घको माध्यमबाट धेरै धेरै सहयोग गरिरहनु भएको छ। यो यहाँलाई अवगत नै छ। र विशेष मैले यहाँलाई अझै के जानकारी गराउन चाहन्छु भन्दा जुन अहिले कार्यक्रम भइरहेको छ परोपकार लायन्स क्लब, लायन्स क्लबले निरन्तर रूपमा सेवाको कर्म पनि गर्दै आइरहेको छ र परोपकार जीवन दर्शन फाउन्डेसनको माध्यमबाट यस्तै आश्रम र धेरै यस्तै धर्म संस्कार संस्कृतिको जगेर्नाको क्रममा कर्म अगाडि बढाइरहेको म यहाँलाई अवगत गराउन चाहन्छु। र यहाँबाट नेपाल तान्त्रिक झाँक्री सङ्घबाट यो कार्यक्रम सफलताको निमित्त पक्कै पनि आफ्ना समूह र संस्थागत धेरैभन्दा धेरै यहाँले सहयोग गर्नुहुन्छ भन्नेमा पनि मैले अपेक्षा गर्दै आफ्ना छोटा र आफ्ना विशेष शुभ आशीर्वचन प्रदान गरिदिनुको लागि म प्रकाश भुजेलज्यूलाई यो मञ्चमा निम्त्याउन चाहन्छु। एकपटक सबैजनाको ताली तल होइन दुई हात माथि उचाली उचाली स्वागत गरौँ।
धन्यवाद आयोजक टिमहरूप्रति, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र भर्खरै लाग्नुभयो माननीयज्यूहरू र श्रद्धालु भक्तजन, आमा बुबाहरूमा म प्रकाश भुजेलको तर्फबाट, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट स्वीकार्नु सबैमा नमस्कार। आज साँच्चीकै भाग्यमानी, जहाँ धर्मको नाम हुन्छ, जहाँ वैदिक सनातन हिन्दू धर्मको नाम, जसले पनि जहाँबाट आफ्नो कर्म, आफ्नो धर्मको पहिचानलाई देश तथा विदेशमा, स्वदेशमा यो पहिचानलाई कहिले पनि नमेट्ने गरी अगाडि बढाइराख्नु हुने प्रति सबैमा मेरो सानोतिनो सहयोग जहिले पनि भइराख्नेछ। कहिले पनि म कुनै धर्मलाई पनि गाली गलौज र म राम्रो अरू नराम्रो कसैलाई म भन्न सक्दिनँ। साँच्चीकै आज यहाँ आउने सौभाग्य चाहिँ लगभग 100 जनाभन्दा माथिबाट फोन आएको थियो, तर सफल हुनुभयो यहाँ माया तामाङजी चाहिँ। उहाँले चाहिँ तपाईँ खुरुकन आउनुहोस् है गुरु, यो कार्यक्रम सकिन लागिसक्यो, भोलि अन्त्य हो, अब तपाईँ आउने भए आउनुहोस्, नभए त फेरि भनेपछि अलिकति म्यासेज पठाउनु भयो। साँच्चीकै के लाग्छ भने भगवानको कार्य यस्तो भइरहेको ठाउँमा भनौँ भने कसैले बोलाउन नि पर्दैन, कसैले लिन जान नि पर्दैन, कतै हामीलाई यस्तो पत्र पनि नआए पनि हामी आउनै पर्छ क्या। किन आउनु पर्छ भन्दाखेरि पशुपतिनाथको परागणभित्र जो कि हाम्रो नेपालीहरूको मात्र नभई समग्र विश्वभर रहेका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ मुटुको रूपमा, हाम्रो कुलदेवताको रूपमा पशुपतिनाथको परागणभित्र यस्तो ठुलो कार्य भइरहेको छ। तर मलाई कस्तो दुःख लाग्छ कि प्रचार नपुग्या भनौँ या हामीले बोलाउन नजाने भन्नु, कसैले कार्यक्रम गर्दाखेरि यहाँ खुट्टा राख्ने ठाउँ पनि हुन्थेन। मैले हेर्दाखेरि धेरैजनाले यस्तो भागवतहरू लगाउनु भयो, पुराण लगाउनु भयो। अब जसले राम्रो काम गर्छ, जसले सोझो हिसाबले गर्छ, त्यहाँ मान्छेले नजरै लाउँदैन क्या। जहाँनिर अलिकति हा हो हल्लाले नै यो समाजलाई चाहिँ दिमाग घुमाइरहेको हुन्छ, त्यहाँ चाहिँ जानै पर्छ भन्ने नेतादेखिबाट, कार्यकर्तादेखिबाट ल्याएर पत्रकारदेखिबाट जो पनि क्या त्यहाँ चाहिँ पुगेर फोटो खिच्नै दौडिरहेको हुन्छ कि यो समाजमा भाइरल बन्नु छ, पपुलर बन्नु छ, सेवा गर्नु छ, तर के गर्नु, देखाएर दिएको सेवा अझ राम्रो होइन क्या, गोप्य दान गर्नु पर्यो। अझ देखाएर दिएको सेवा हुँदैन। मैले धेरै भागवतहरूमा मैले धेरै ठाउँमा सहयोग गरेको छु। भन्नै पर्दाखेरि हाम्रो यहाँ जर्सिङ पौवामा भागवत लगाइराख्नु भएको थियो। मैले त एकजना गुरुलाई चिनेको थिएँ, त्यो वडाध्यक्षज्यूले बोलाउनु भयो, गएँ। मेरो थोरै सहयोग बोकेर गएको थिएँ, त्यतिखेर त अलि चल्दो बल्दो थिएँ कि अरे 1-1.5 लाख रुपियाँ हालिदिन्छु है भनेर गएको थिएँ, 8 लाख रुपियाँ जति हाल्न मन लाग्यो मलाई त्यहाँ गएर। गुरुले एकछिनपछि एकछिनपछि यति भन्दा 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 त्यो दिन मन लाग्दो रहेछ क्या। जहाँबाट आएको त्यहाँ दिनलाई एकदम आनन्द आउँछ। यो खाली हात आएको छौ, खाली हात जानु छ। घमण्ड केलाई, रूपको घमण्ड केलाई, पैसाको घमण्ड केलाई। यो संसार त एक दिन सबै चिजलाई बाई बाई गर्न त भ्याउँदैन होला सायद, होइन? आफूलाई माया गर्ने मान्छे सबै छोडेर जानु छ। भगवान्ले दिएको चिज सबैलाई बाँडेर चुडेर खाँदा राम्रो लाग्छ है, मलाई चाहिँ त्यो लाग्छ। र जतिजना मेरो आश्रममा हिजो पनि सिक्किमदेखिबाट आउनु भएको थियो, कोही इन्डियाबाट उपचार गर्न आउनुहुन्छ, घर जाने बेलामा गाडी भाडा छैन भन्छ, दुःख लाग्छ। कसैलाई गाडी भाडा, कसैलाई बस्न खानाको व्यवस्था। समाजले त भन्छ प्रकाश भुजेलले लुट्छ, प्रकाश भुजेल ढुङ्गी हो, प्रकाश भुजेल फटा हो भन्ने। 1000मा 100 जनाले मलाई त्यो भन्न पनि पर्छ, किनभने म मात्तिहाल्छु नि नत्र। बागचाल खेल्नको लागि होइन एक दुईजना दुश्मन पनि चाहिन्छ, रमाइलै हुँदैन नि। खुट्टा तान्ने मान्छे पनि चाहिन्छ, गाली गर्ने मान्छे पनि चाहिन्छ, सम्झाउने पनि चाहिन्छ, बुझाउने पनि चाहिन्छ। सबै ठाउँमा भगवान्को पालादेखिबाट भएको छ क्या यो, सत्य युगदेखिबाट अहिले कलियुगसम्म भगवान्ले पनि दुःख पाएका छन् नि, हामीले मात्र होइन। हामीले जसको लीला हेरिरहेको छौँ, अहिले हामीले भगवान् श्रीकृष्णको लीला हेरिरहेको छौँ, भगवान् स्वयं आफूले पनि दुःख पाउनु भएको थियो क्या, शिवले पनि। हामीलाई जसले कर्म दियो, जसले हामीलाई चाहिँ सृष्टिमा हामीलाई जन्माउनु भयो, उहाँले त दुःख पाउनु भएको छ भने हामीले किन दुःख नपाउने? यति भन्दै मैले भर्खरै यहाँ आएर सुने, हाम्रो देवी सुमी उहाँले चाहिँ धेरै राम्रो काम कार्यहरू गरिराख्नु भएको छ भन्ने मैले सुने। कथावाचिका जो कोही कथावाचकज्यू पनि हुनुहुन्छ, बच्चाहरू अनाथ बच्चाहरू पालिराख्नु भएको छ भन्दा एकदम खुसी लाग्छ। साँच्चीकै त्यो बाउआमा नभएको होइन, घरबार नभएको, बिचरा रोडमा नाङ्गो भएको होइन, आफ्नो आफन्त गुमाएर बसेको त्यस्ता बालबच्चाहरूलाई बिचरा आश्रम खोलेर राख्नु भएको छ। त्योभन्दा ठुलो धर्म यो संसारमा के हुन सक्छ र? होइन, सबै कुरा झुट होला तर मृत्यु सत्य छ होइन। एक दिन हामीले यो गरेको कर्मको, असल कर्मको पक्कै माथि भगवान्ले लेख्ने छन्, तिमीले गलत गर्यौ या तिमीले राम्रो गर्यौ भनेर परात्माले लेखिरहेका छन्। हामीले जहिले पनि 100 जनालाई रुवाएर 1000 जना खुसी भएको छ भने हामीले 100 जनालाई रुवाएर 1000 जनालाई खुसी पार्न सकेका छौँ भने हामी त्यतै लाग्नुपर्छ। र म एकजना मरेर 1000 जना बाँच्छ भने मर्न पनि पर्नेछ, किनकि त्यस्तै उहाँले यस्तो पुण्यको काम गर्नुभएको छ कि ताकि नेपालमा धेरै ठाउँमा छ, तर मान्छेले बच्चा राखेर कतिले चाहिँ व्यवहार पनि गरिरहेको छ सङ्घ संस्थाहरूले। मैले 50 बोरा चामल पठाइदिएको थिएँ एउटा संस्थालाई, त्यो संस्थाले त्यो चामल बेचेर पछि फेरि चामल छैन भनेर अरूलाई माग्न जानु हुँदो रहेछ। यस्तो धेरै सङ्घ संस्थाहरू पनि हामीले देख्यौँ, पैसा बच्चाहरू देखाएर पैसाहरू लिने, तर यस्तो काम कार्यहरू चाहिँ पक्कै पनि ती गलत काम कार्य गर्नेहरू मान्छेले गर्ने छैनन्। यहाँनिर एउटा घर लिएर बुढाबुढीहरूलाई ल्याएर पालेर त्यो बुढाबुढीको अनुहार देखाएर आश्रममा माग्न जाने, रोडमा माग्न जाने, त्यस्तो काम कार्यहरू चाहिँ कसैले नगरौँ होइन। यस्तै भागवत गीताहरू लगाउँ, यज्ञ गरौँ होइन। यहीँबाट उठेको पैसाहरूले यहाँ पनि खर्च छ नि, यत्रो बिना ट्रेनहरू लगाउनु छ, यो साउन्ड सिस्टमदेखिबाट यहाँ एउटै दुबो मालाको लगभग अहिले त 1000-1500 पर्न जान्छ, सामान्य कुरा छैन, सोचेको जस्तो धेरै फरक छ। त्यसैले यहाँ आउनुभएका श्रद्धालु भक्तजनहरूलाई पनि म के भन्न चाहन्छु भने पक्कै तपाईँहरू आउनु भएको छ भगवान्को थानमा, व्यक्तिलाई होइन, मान्छेलाई होइन, सम्झिनुहोस् दान गरेको छु भनेर। एउटा दान मात्र बाँकी छ। धर्मको कति चारवटा खुट्टा कि तिनवटा खुट्टा थियो भन्थ्यो, सबै कुरा छोडेर अहिले लास्टमा दान मात्र बाँकी छ। त्यो दान दिन छोडिसकेपछि त्यहाँपछि के के हुन्छ थाहा छैन। जातित्व धर्मको लडाइँ कसैले नगरौँ। सामाजिक सञ्जालहरूमा मलाई पनि कहिलेकाहीँ झनक्क रिस उठ्छ, गाली गर्छु, बेकारमा गाली गरे जस्तो लाग्छ, बेकार बढी बोले जस्तो लाग्छ, केलाई अहम केलाई घमण्ड भन्छु। कहिलेकाहीँ आफैले आफैलाई प्रश्न गर्दछु, अरूलाई प्रश्न गर्नुभन्दा अगाडि म सत्य छु कि छैन भनेर म आफैले आफैलाई सोध्दछु। अरूको आङमा भैँसी कुदेको देखिन्छ, आफ्नो आङमा होइन भैँसी कुदेको देख्छ, अरूको आङमा जुम्रा कुदेको देख्ने मान्छेहरू बेसी छन्। सामाजिक सञ्जाल चलाएर भाइरल हुने, अरूलाई जे पाए त्यही बोल्ने, अरूको कार्य चाहिँ कार्य नै होइन जस्तो मेरो मात्र हो भन्ने यस्तो कुराहरू गर्ने मान्छेहरू पक्कै नै समाज बिगार्न बसेका हुन्। आज धेरै खुसी लाग्यो श्रीमद् भागवतमा आउन पाउँदा, नाम पनि सुन्न पाउँदा, यो कथामा आएर सहयोग पनि गरेर जान्छु। अहिले त म पनि अलिकति समस्यामै छु। 45 जना जति स्टाफ छन्, उहाँहरूलाई महिनाको 15-20 हजार तलब बिचरा दिनै पर्छ। अनि समाजमा तपाईँहरूलाई थाहा छँदैछ, राम्रो काम गरिरहेछ नराम्रो भन्छन्, नराम्रो लेख्छन्, छोराले नराम्रो लेख्छ आमा उपचार गर्न आउँछन्, अनि छोराले छोरीले नराम्रो भन्छन् होइन, दाजुभाइ उपचार गर्न आउँछन्। पक्कै पनि नेपाल तान्त्रिक झाँक्री सङ्घमा अहिले पनि 20-30 जनालाई उपचार गरेर म एकछिन आराम लिइरहेको थिएँ। माया म्यामले तपाईँ कहाँ हुनुहुन्छ गुरु, तपाईँ आउनै पर्छ भनेपछि होइन म घरमा गएर फेरि कपडा चेन्ज गर्न लागेको थिएँ। अब झाँक्री काम गर्छु, कहिलेकाहीँ ढ्याङ्ग्रो बजाउँदा चामल हान्दा लुगा फोहोर हुन्छ, यो त च्यातिएको कपडा फोहोरी भएर यो त सिद्धेछ क्या हो भन्छन् क्या समाजले। नभए पनि जे सुन खाए पनि लाउन चाहिँ अलिकति चडक चुडुक भएर लाएरै हिँड्न पर्ने रहेछ है। मैले बुझेको कुरा चाहिँ गलाभरि सुनसुन होइन, हातभरि औँठी त्यो लगाएर हिँड्यो भने अलि महँगो कपडा लायो भने टक्क बस्ने ठाउँ पनि त्यस्तै ठाउँमा राखिदिन्छन्। झुम्रे भएर आयो भने ऊ बाहिरबाट नि बाहिर, बाहिरबाट नि बाहिर। पशुपतिनाथको मन्दिरभित्र पहिला एकचोटि त्यस्तै भएको थियो। मैले यसो हेर्छु बेला बेलामा गएर, इन्डियाबाट आएको अलिकति टोकरीभरि पैसा राखेको मान्छेलाई यसरी समाएर लिएर गएर त्यहाँ पूजामा राखिदिन्छन्। तर हाम्रै नेपाली आमा बुबाहरू रोल्पा रुकुम डोल्पाबाट आएको अलि फोहोरी कपडा लाएर आएको मान्छेलाई त्यहाँ नीति नियम सिकाउँछन्। त्यहाँ सबैजना यहाँ बस, किन अगाडि आएको, किन सर्या भनेर धकाल्छन्, गाली गर्छन्। राखेको चप्पल अब अलि धनीले जुत्तै लाएर छिरे पनि हुन्छ त्यहाँ त, फेरि मैले देखेको पनि छु, जुत्तै लाएर भित्र गएको देखे। त्यो धनीलाई कसैले कराउन सक्दैन, तर गरिबलाई चाहिँ जहाँ पनि हेप्ने, गरिब चाहिँ मान्छे नै होइन जस्तो गर्दो रहेछन्। ठिक छ, मैले धेरैजनालाई भनिदिएको थिएँ त्यहाँ पशुपति विकास कोषको अध्यक्षहरूलाई पनि, यस्तो जातित्व यो धर्ममा पनि त्यो साउ धनी गरिब भनेर हेप्ने पेल्ने काम नगर्नुहोस् है। म त फेरि सामाजिक सञ्जालमा लेखिदिन्छु पनि भनिदिन्छु पनि भनेको, त्यहाँदेखिबाट दुई तिनचोटि त मसँग झगडा पनि पऱ्यो पशुपति कोषको मान्छेसँग। अहिले त जानै छोडिदिएँ म, लाज पनि लाग्छ है। कति भन्नु, मान्छे भएको बुझ्छन्, मान्छे होइन बुझ्दै बुझ्दैनन्। अब यहीँ कति राम्रो राम्रो काम कार्यहरू गरेका त्यो सङ्घ संस्थाहरू त्यो भात खुवाउँथ्यो क्या बिचरा रोडमा बसेका मान्छेहरूलाई, त्यो नै डोजर लाएर भत्काइदिएछ अहिले त है। त्यो दुःखको कुरा हो नि, अरूले खुवाउनु, उनीहरूले खुवाउन नसक्ने, अरूले ल्याएर मागेर ल्याएर खुवाएको चिजमा पनि गिद्धे नजर लाएर डोजर लाएर भत्काउने, लखाट्ने होइन। ऊ त्यहाँ बाहिर चाहिँ फुलमाला बेच्न पाउने, यहाँ भित्र बेच्न नपाउने। यहाँ चाहिँ फेरि आफ्नो मान्छे भयो भने चाहिँ बेच्न पाइन्छ, त्यो के लिएर, त्यो सटर लिएर, अनि अरूको मान्छे भयो भने चाहिँ बाहिर लखाने। अनि हामी सबै नेपाली हौ नि, हाम्रो सबैको अधिकार एउटै छैन। जसले जसको जति अधिकार छ त्यो अधिकार चाहिँ अहिलेको सरकारले पनि दिनुपर्छ। यस्तो भागवत लगाउने ठाउँहरूमा पनि कहाँ अहिले त जिल्ला अदालतबाट रे सिडिओबाट माग्न पर्ने रे कार्यक्रम भागवत लगाउनलाई सिडिओबाट चाहिँ तपाईँको चाहिँ त्यो के हो समिति होइन सिफारिस दिन पर्ने, त्यस्तो पनि हुन्छ त। धर्मको विषयमा पनि सिफारिस ल्याउन पर्ने, अब भाडा तिर्न पर्ने, त्यो त अचम्मकै कुरा। यो ठाउँलाई पनि जहाँसम्म लाग्छ पशुपति कोषले पैसा मागिरहेको होला, मलाई त्यही लाग्छ। यो सरकारी जग्गा हो, सरकारी जग्गामा नेपाल सरकारले होम यज्ञ गराउनको लागि, कुनै कार्य गराउनको लागि पैसा लिने त्यो लिन पाइँदैन। किनभने यो सबैको हामीले नै संरक्षण गरेर राखेको कुराहरूमा यो कुरा पुग्योस् या नपुग्योस् पक्कै पनि सुन्छन्। प्रकाश भुजेलले बोलेको एक दुईजना ठुलाको कानमा पनि पर्छ, मैले बोल्नुपर्छ, बेलुका फोन गरेर किन यस्तो भने भनेर केही धर्मगुरुहरूले पनि भन्छन् मलाई त, यस्तो बोल्न नहुने गुरु, बोल्ने पर्ने कुरा बोल्न पर्छ है तपाईँ जस्तो मान्छेले भन्नुहुन्छ। म त अब 3 क्लास पढेको मान्छे हुँ, अब मलाई अध्ययन सध्ययन मलाई गर्न पर्दैन, म त पढेर आएको मान्छे, अरू पढेर म पढेर भोगेर आएको दुःख पाएर आएको मान्छे हुँ। जे आउँछ ठ्याक्कै म चाहिँ अर्कालाई भन्दिनँ, म आफैले आफैलाई गाली गर्ने मान्छे हुँ। नराम्रो देखेको कुरालाई चाहिँ नराम्रो भन्नुपर्छ भन्दै आज धेरै पैसा दान दिन त मन थियो, अब झोलामा धेरै ल्याएर छन् भाइहरूले, अब आफूलाई पनि खर्च चाहिन्छ। यहाँ 50वटा हात्ती ल्याएको छ, 30वटा दिएर 20वटा चाहिँ मलाई खर्च राख्छु है, हुन्छ हुन्छ ल ठिकै छ। 10,000 चाहिँ मलाई राखेर 40,000 म दान दिन्छु। ल यो मेरो यो फेरि झोलामा त्यति नै छ, त्यहाँ हेर्नुहोस्, मैले त्यो फेरि ऋण लिएको पैसा है, पशुपतिनाथको अगाडि यहाँ माताज्यूको अगाडि मैले भन्नुपर्छ, यो मुखबाट बोलेको बाणी सत्य हुनुपर्छ। यो हाम्रो कृष्ण बस्नेत भाइले डक्टरनी बहिनीले हिजो मलाई 2 लाख रुपियाँ साबट दिनुभएको थियो। 1.5 लाख रुपियाँ मैले अरूलाई साबट लिएको ठाउँमा तिरेँ भने 50,000 मेरो झोलामा छ। त्यो 50,000बाट 40,000 यहाँ दान दिएर 10,000 मलाई खर्च राख्छु। भगवान्ले मलाई पक्कै दिन्छन्। यहाँ मैले 40 दिएँ भने कुनै 80 दिने मान्छे त आइहाल्छन् पक्कै, होइन? ल ठिक छ, त्यो भगवान्ले भरि पारिदिने होइन, मेरो कर्मले भरि पार्ने हो। भगवान्ले दिन्छन् भनेर भगवान्को पछि दौडिने होइन। भगवान्लाई चाहिँ कसले दिन्छन्? भगवान्लाई सबै लिने मात्र गएर हुन्छ त, दिने पनि जानु पर्यो नि त, होइन? भगवान्लाई पनि कहिलेकाहीँ हामीले सोध्नुपर्छ, भगवान् तपाईँ भोकै हुनुहुन्छ कि नाङ्गै हुनुहुन्छ कि तपाईँलाई गाह्रो भयो कि तपाईँले दिँदा दिँदा सक्यो कि म दिउँ कि भनेर सोध्नु पऱ्यो क्या पशुपतिनाथलाई। जो पनि माग्न गएर त भगवान् पनि रित्तेला नि, होइन? मेरो घरमा जो पनि माग्न आयो भने म रित्तिँदिनँ, मलाई पनि दिने मान्छे आउनु पर्यो नि। त्यही भएर लिने मात्र होइन, दिन पनि सिक्नुपर्छ है। एक हातले लिने, एक हातले दिने। भगवान्लाई धेरै हामीले भगवान् स्वयं हाम्रो अगाडि टुप्लुक्क आइपुगे पनि के गर्नु, हामी खानै पर्छ, काम गर्नै पर्छ। भगवान्ले तथास्तु गरिदिएर हुँदैन। ईश्वरको भर पर्नुपर्छ, परात्माको भर पर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। कर्मभन्दा ठुलो, धर्मभन्दा ठुलो अरू केही हुन सक्दैन। यति भन्दै आज यस कार्यक्रममा उपस्थित यस भागवतमा उपस्थिति आमा बुबाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई र कथावाचक कथावाचिका ज्यूहरू लगायत जतिजना पत्रकार साथीहरू हुनुहुन्छ, टाढा टाढाबाट पाल्नुभएका आमा बुबाहरू हुनुहुन्छ, जाने बेलामा गाडी घोडाको ख्याल गर्नुहोला, बाटो काट्दा ख्याल गर्नुहोला, खानपिनमा ध्यान गर्नुहोला। गरिब महिना छ, जे पनि हुनसक्छ। आफूमा आफैभित्र निर्भर रहेर अरूको भर पनि पर्नुपर्छ। यतिखेर मेरो अगाडि मेरो प्रिय मेरो दाई प्रकाश सापकोटा दाई आउनु भएको छ, उहाँलाई पनि एकचोटि जोरदार ताली बजाउनु। अभिभावक हुनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। मैले कतै गलत गरेँ भने भाइ मेरो जिल्लाको अगाडि बढ्नु भनेर आशीर्वाद दिनुहुन्छ। दाई समाजसेवी हुनुहुन्छ, समाजको लागि अगाडि बढिराख्नु भएको छ, युवा नेता पनि हुनुहुन्छ। पक्कै नै आउने दिनहरूमा फेरि हामीले दाईलाई नेता भएको देख्न पाउँछौँ। यति भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त नमस्कार, जय शम्भो, सक्तकाई सेवानु, जय भोलेनाथ।
धेरै धेरै सम्मान अनि आभार व्यक्त गर्न चाहन्छु नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष प्रकाश भुजेलज्यू। साँच्चीकै सान्दर्भिक भनाइहरू राख्नु भएको छ र हामीलाई धेरैभन्दा धेरै ठुलो सहयोग पनि गर्नुभएको छ। 40,000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। जोरदार चाहन्छु। र यो बिचमा भने हाम्रो बिचमा आदरणीय, आज त प्रकाशै प्रकाश, उज्यालो नै उज्यालो हुने भयो यो मञ्चमा। आदरणीय प्रकाश दाई अग्रभागमा आइदिनु होला एकपटक। सामाजिक अनि धार्मिक व्यक्तित्व, वरिष्ठ समाजसेवी व्यक्तित्व, जसले जहाँ जहाँ पुराण हुन्छ, जहाँ जहाँ दुःख हुन्छ, त्यहाँ नपुगेको ठाउँ छैन प्रकाश दाई। दाईको नाम जस्तै दाईको कर्म रहेको छ। जहाँ दुःख छ, जहाँ अँधेरो छ, जहाँ अँधेरोले घेरिएको छ, त्यहाँ प्रकाश दाई त्यहाँ प्रकाश बनेर पुग्ने गर्नुहुन्छ। एकपटक प्रकाश सापकोटा दाईको सम्मान स्वरूप जोरदार तालीको बिचमा स्वागत गरौँ। दाईले धेरै धार्मिक मञ्चहरूमा, धेरै धार्मिक कार्यक्रमहरूमा पुण्यको कर्महरू गर्नुभएको छ, सकेको दान अर्पण गर्नुभएको छ, तन मन वचनले सेवा गर्नुभएको छ। यस्तो प्रिय प्रकाश दाईलाई एकपटक सबैलाई जोरदार तालीको बिचमा पुनः स्वागतको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र आसन गर्नको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्। र यतिखेर भने प्रकाश भुजेलज्यूले हाम्रो यस कार्यक्रमलाई विशेष सहयोग प्रदान गर्नुभएको छ र मैले पार्वती खरेल पाण्डे दिदी जसले यो सुन्दर कर्म गर्नुभयो, यही कार्यक्रमको माध्यमबाट धेरै हाम्रा यस्तै आश्रमहरू धेरै जहाँ पानी पुगेको छैन, जहाँ बच्चा बच्चीहरू सडकमा बस्न बाँच्न बाध्य छन्, त्यही बच्चा बच्चीको निमित्त सेवाको निमित्त अगाडि बढ्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। जय होस्, मङ्गल होस्। र आउनुहोस् अब भने यतिखेर म हाम्रा कलाकारज्यूको प्रस्तुतिलाई जोड्न चाहन्छु। आज हामीसँग धेरै भजन समूहहरू हुनुहुन्छ। पञ्चेश्वर भजन समूह आज हाम्रो बिचमा पाल्नु भएको छ र भजन गायिका हाम्रो गोमा बिडारीज्यू अत्यन्तै सुन्दर भजन गाउनुहुन्छ। मान्छे जस्तै स्वरले सबैलाई मन्त्रमुग्ध बनाउनुहुन्छ। यहाँको समूहलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु भने म सर्वप्रथम हाम्रो बिचमा लोकप्रिय गायक जसले भजन, जसले आधुनिक गीत, जसले लोकगीत, हरेक गीत अत्यन्तै सुन्दर ढङ्गबाट प्रस्तुतिबाट सबैलाई मन्त्रमुग्ध बनाउनुहुन्छ। आज विशेष यहाँको जन्मदिन पनि रहेको छ। म राजन अधिकारी भाइलाई जोरदार तालीको बिचमा आफ्नो प्रस्तुतिको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अग्रमञ्चमा गइदिनुको लागि निवेदन गर्दै र हाम्रो सम्पूर्ण पञ्चेश्वर भजन समूह अध्यक्ष सबै दिदीबहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सँगै उहाँको भजन पश्चात हजुरको भजनलाई हामीले जोड्नेछौँ। एकपटक पुनः भजन गायक राजन अधिकारी भाइको लागि जोरदार तालीको बिचमा स्वागत गरौँ। जय होस्। र भजनमा हाम्रो प्रकाश भुजेलज्यू, प्रकाश सापकोटाज्यू, यसै गरी हाम्रो पार्वती दिदी सबैजना हामी मञ्चमा जानेछौँ नाच्नको लागि। हाम्रो प्रकाश दाई नाच्ने अनि बस्ने, प्रकाश भुजेलजी सबैजना नाच्ने, हामी आउनुहोस् ल अगाडि। भजनमा नाच्यो भने हाम्रा अन्जानमा गरेका त्यो पापहरू पनि दूर भएर जानेछन्, नाश भएर जानेछन्, होइन? ल हाम्रो पञ्चेश्वर भजन समूह पनि आउनु होला। सबैजनालाई यो मञ्चमा आमन्त्रण गर्दै म भाइलाई यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। जय होस्।
हेलो चेक। सबैजनालाई धेरै धेरै माया छ, सबैजनालाई नमस्कार छ। विशेष गरी दीप काफ्ले दाई हुनुहुन्छ, जसले आज मेरो जन्मदिनलाई विशेष बनाउनको लागि यस्तो धार्मिक स्थल, यस्तो धार्मिक ठाउँमा आज मलाई इन्भाइट गर्नुभएको छ। त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज उपस्थित हुनुभएका सम्पूर्ण आमाहरू, दिदीहरू, दाईहरू, भाइहरू सबैजनालाई म फेरि शिर निहुराएर राजन अधिकारीको तर्फबाट नमस्कार, मिठो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मेरो जन्मदिन, यो जन्मदिनलाई विशेष बनाइदिनु हुनेछ, सबैजना नाच्नुहुनेछ, गाउनुहुनेछ। मैले गाएका धेरै भजनहरू छन् जसलाई मैले श्रीकृष्णको लागि गाएको छु, शिव भगवानको लागि गाएको छु। मैले गाएको भजनमा तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, जुन शिव ताण्डव रहेको छ, जसलाई तपाईँले धेरैभन्दा धेरै रुचाइदिनु भएको छ। त्यसपछि मैले धेरै लोकगीतहरू गाएको छु, आधुनिक गीतहरू गाएको छु। तपाईँहरूले युट्युबमा पनि गएर मलाई राजन अधिकारी भनेर सर्च गर्न सक्नुहुन्छ। आज चाहिँ हामी रमाइलो गर्छौँ। सबैजना तयार हुनुहुन्छ नि नाच्न है? हुनुहुन्छ कि हुनुहुन्न? एकचोटि माथि हात राखेर ताली बजाइदिनु न त ल। सबैजनाले एकचोटि हरे कृष्ण भनौँ है त। हरे कृष्ण, हरे कृष्ण। अब चाहिँ म थोरै